1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। तल लाने माथि लाने, तल लाने माथि लाने, तल लाने माथि लाने। युट्युबका सम्पूर्ण दर्शक साथीहरू, मैले आज यो बडी स्ट्रेचिङको लागि यो कोब्रा स्ट्रेचिङ, कोब्रा स्टाइलको चाहिँ स्ट्रेचिङ, कोब्रा साँप, गोवन साँपले चाहिँ जसरी माथि फणा उठाएर चाहिँ मान्छेलाई टोक्छ, त्यस्तै चाहिँ यो स्टाइलमा यो एकदम राम्रो चाहिँ बडी स्ट्रेचिङ हो। यो कोब्रा स्टाइल शरीरको चाहिँ बडीलाई पुरै स्ट्रेच गर्छ। पुरै भिडियो हेर्नु होला है। अब यसरी बस्यो, यसरी बस्यो, यसरी बसेपछि अब यसरी चाहिँ अब घोप्टो परेर यस्तो गर्यो, हातले दुई हातले यसरी टेक्यो, घुँडाले यहाँ टेक्यो, अनि भुँडी तल लयो, यसरी चाहिँ यसरी यसरी माथि हेऱ्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 47 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 गर्दै गन्दै गन्दै जाने, कतिसम्म सकिन्छ, कति मिनट सकिन्छ। यो कोब्रा स्टाइल गोमन साँपले हेरे जस्तो यो स्टाइलमा यो हाम्रो बडीको चाहिँ फ्याट चाहिँ लस हुन्छ, स्ट्रेच हुन्छ। यो डायबिटिजको लागि र प्रेसरको लागि पनि एकदम रामबाणै हो। यो हात चाहिँ पनि दह्रो हुन्छ, यसबाट हात मजबुत हुन्छ, हातमा मसल डेभलप हुन्छ। कतिसम्म गर्न सकिन्छ, कति मिनट, हात दुखेपछि छोड्ने। एकदम बेसरी तन्काउने, एकदम बेसरी तन्काउने, हातले जोडले चाहिँ हातले चाहिँ थिच्ने अनि भुँडीलाई माथि तन्काउने, कति तन्काउन सकिन्छ तन्काउने। बेली फ्याट चाहिँ लस हुन्छ यसले। हातको मसल पनि बलियो हुन्छ हातले टेक्दाखेरि। तपाईहरुले नि घरमा बसेर यसरी गर्नुभयो भने स्वास्थ्यलाई धेरै राम्रो हुन्छ। मिनिमम 1 मिनट, म्याक्सिमम कति गर्न सकिन्छ, यहाँहरूले गर्न सक्नुहुन्छ। 4 मिनट भइसक्यो। पुरा शरीर तन्किया छ।
सास तान्ने छोड्ने। लामो सास तान्ने छोड्ने। हातले टेकेर खुट्टा पछाडि लगेर कुर्कुच्चाको औँलाले, खुट्टाको औँलाले चाहिँ टेकेर कति समयसम्म पेटलाई माथि राखेर चाहिँ होल्ड गर्न सकिन्छ हेरौँ। यसरी हात राख्ने अनि यसलाई माथि लाने, कुर्कुच्चाले टेक्ने अनि कति मिनटसम्म होल्ड गर्न सकिन्छ। टाइम हेर्ने, टाइम हेरेर म्याक्सिमम् आफूले कति मिनटसम्म होल्ड गर्न सकिन्छ हेर्ने। जति लामो समय होल्ड गर्न सकियो उति राम्रो हुन्छ। पेटलाई माथि लाने। हात चाहिँ बलियो हुन्छ। हातका जोर्नीहरू बलिया हुन्छन्। पेटमा बेली फ्याट चाहिँ लस हुन्छ। धेरै राम्रो एक्सर्साइज हो यो। घरमा बसी बसी गर्न सक्ने, रुममा बसी बसी गर्न सक्ने एक्सर्साइज हो यो। कुर्कुच्चाको औँलाको पनि एक्सर्साइज हुन्छ। औँलाले टेक्दाखेरि हातको एक्सर्साइज हुन्छ, हात बलियो हुन्छ, दह्रो हुन्छ। ल, तपाईँहरूले कति समयसम्म गर्न सक्नुहुन्छ तपाईँहरूको क्षमतामा भर पर्छ। कोब्रामा होल्ड गरियो। अब अहिले कोब्रा चाहिँ माथि जाने, तल लाने, टाउकोलाई माथि लाने, तल ल्याउने। यस्तो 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 यस्तो, तल लाने, माथि लाने। यस्तो तल लाने, माथि लाने, तल लाने, माथि लाने, तल लाने, माथि लाने, तल लाने, माथि लाने। गोमन साँपले टाउको उठाए जस्तो अनि माथि लाने, तल लाने, माथि लाने, तल लाने, माथि लाने, तल लाने, माथि लाने, तल लाने, माथि लाने, तल माथि, तल माथि, तल माथि, तल माथि, तल माथि, तल माथि, तल माथि। ल, अब कतिसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ गर्नुहोस्। अब क्याट स्ट्रेच, बिरालाले पेटबाट भित्र यस्तो गरेर यस्तो क्याट पेटभित्र लाने, हातले त्यसरी टेक्ने, घुँडाले टेक्ने अनि पेटभित्र लाने, क्याट स्ट्रेच भन्छ यसलाई, क्याट स्ट्रेच।
पेटभित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर, पेटभित्र बाहिर, पेटभित्र बाहिर, पेटभित्र बाहिर, पेटभित्र बाहिर, पेटभित्र बाहिर, पेटभित्र बाहिर। यो क्याट स्ट्रेच। अब ब्रिज पुरा पुल जस्तो, यहाँ मुनि यहाँ पुल जस्तो, यो पुल बन्यो नि, पुल स्टाइल ब्रिज स्ट्रेच भन्छ यसलाई। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ल, अब आजको यो तीनवटा मैले पार्ट सिकाएँ एक्सर्साइजका 3 स्ट्रेचहरू। अरू भिडियोमा पनि मैले फेरि अरू स्ट्रेचहरू चाहिँ देखाउने छु। पुरै भिडियो हेर्नु होला। भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर धेरै जनतामाझ पुर्याइदिनु होला। Bye bye.